तो हे गाइज, आज म तपाईहरुलाई बताउन गइरहेको छु कि फेसबुक पेजको नाम कसरी चेन्ज गर्ने, आफ्नो मोबाइलबाट अथवा ल्यापटपबाट अथवा डेस्कटपबाट, कम्प्युटरबाट, केबाट चेन्ज गर्न चाहनुहुन्छ त्यो कसरी गर्ने त यो भिडियोमा बनिराख्नु होला। म तपाईलाई सुरुदेखि लास्टसम्ममा सब प्रोसेस कसरी कसरी गर्ने, के के गर्ने, म हरेक कुरा बताउन गइरहेको छु। फेसबुक पेजको नाम कसरी चेन्ज गर्ने त। त्यो एउटा कुरा तपाईलाई याद होला, तपाईहरु अहिले फेसबुक चेन्ज गरिराख्नु भयो होला एप्सबाट त्यो अप्सन नै आउँदैन चेन्ज गर्ने र धेरै मान्छेको समस्या बन्दै गइरहेछ फेसबुक पेजको नाम कसरी चेन्ज गर्ने त। त सबभन्दा पहिला गाइस, तपाई आफ्नो मोबाइलबाट, म तपाईलाई मोबाइलबाट गरेर देखाउँछु मोबाइलबाट कसरी फेसबुक पेजको चेन्ज गर्ने त नाम। त प्लिज यो भिडियो राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला। तपाईहरुलाई अझ यस्तै टेक्निकल सम्बन्धी कुनै समस्या छ भने, मोबाइल सम्बन्धी, ल्यापटप सम्बन्धी अथवा क्यामेराहरू सम्बन्धी अथवा कम्प्युटर सम्बन्धी कुनै समस्या छ भने प्लिज कमेन्ट गर्नुहोला। त्यो कमेन्टमा हेरेर कस्तो खालको भिडियो चाहियो भनेर हामी फेरि त्यो कमेन्टमाथि भिडियो बनाउँछौँ र तपाईहरुलाई त्यो हेर्न र काम गर्न सजिलो हुन्छ र तपाईहरुको समस्या समाधान हुन्छ। त गाइस, कतै नछुटाइकन यो भिडियो फुल हेरिदिनु होला र मैले गरेको कुरा बुझेर प्लिज कमेन्ट गर्नु, राम्रो लाग्यो कमेन्ट गर्नु होला। त गाइस, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेर्नु होला। गाइस, सबभन्दा पहिला तपाई आफ्नो मोबाइलको सेटिङ क्रोम ब्राउजरमा जानुपर्छ। क्रोम ब्राउजरमा गएर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाई फेसबुक लगइन भनेर सर्च गर्नुपर्ने हुन्छ, फेसबुक लगइन। र फेसबुक लगइनमा भएपछि फेसबुक यहाँ लगइनमा थिच्नुभयो भने तपाईँको गाइस यो थिच्नु, यहाँ थिच्नुभयो भने तपाईँको एप्स खुल्छ। किनभने यो फेसबुक कम्पनीले अहिलेको तपाईँको एप्स खोल डाइरेक्ट वेबसाइट नखोलेर एप्सै खोलिदिन्छ। यो नयाँ अहिले फेसबुक कम्पनी वेबसाइटहरू हरेक प्रायः जसो वेबसाइटहरूले अहिले यस्तै गरेको छ, डाइरेक्ट तपाईँको मोबाइलमा एप्स छ भने एप्सै खुल्छ। तर हामीले त्यो एप्सको काम छैन, हामीले त्यो एप्स चाहिँदैन भनेपछि हामी ब्याक गरेर यहाँ एकछिन थिचिराख्नुभयो भने यस्तै यसरी यसरी एकछिन थिचिराख्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एकछिन थिचिराख्नुभयो भने न्यू ट्याब आउँछ, new tab, open in new tab, open in new ट्याबमा थिच्नुभयो भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ थिच्नुभयो भने तपाईँको यहाँ देखाउँछ ओपन इन न्यू ट्याब यहाँ खुल्यो। र यहाँ खुलेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको अब यहाँ पेजको नाम गर्नु छ कि यहाँ फेसबुक गर्नु छ भने हेर्न सक्नुहुन्छ कि के को, जस्तै यो मेरो फेसबुक च्यानल भयो, ए आइडी भयो र मलाई पेजको क्रिएट गर्नु छ भने यहाँ थिचेर यहाँ फेसबुक आएर पेजको नाम चेन्ज गर्नु छ भने यहाँ थिचेर यहाँ क्रिएटमा गएर आफ्नो हेर्न सक्नुहुन्छ। मेरो यो फेसबुक पेजको खुल्यो। र अब मलाई के गर्नु छ भने यसको नाम चेन्ज गर्नु छ भनेपछि म यहाँबाट थिचेर यहाँ यो पेज खोल्छु पहिला। र यो पेज खोलेपछि यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँबाट मेरो नाम कसरी चेन्ज गर्ने त, यहाँबाट अब यहाँ सेटिङ यहाँ हेरिराख्नुभएको छ, सेटिङमा फेरि थिचिराख्नुभयो भने तपाईँको यहाँ न्यू ट्याब खुल्छ, open in new tab, open in new tab खुल्छ। फेरि यहाँ थिच्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ न्यू ट्याब यहाँ देखाउँछ। र यहाँ न्यू ट्याबमा यहाँ तल यहाँ हेर्न सक्नुहुन्छ पेज सेटअप भन्ने अप्सन आउँछ, पेज सेटअप। र पेज सेटअपमा थिच्नुभयो भने फेरि यहाँ तपाईँको खुल्छ, यहाँ भ्युज, नामहरू सबै तपाईँको नाम, address page, page management हिस्ट्रीहरू सब खुल्छ। र तपाईँ यहाँ भ्युजमा थिच्नुभयो भने फेरि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ भ्यूमा यति यसरी तल यता साइडतिर स्क्रोल गर्नुभयो भने यहाँ एडिटको अप्सन दिन्छ। र एडिटको अप्सन दिनुभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ, म यो you can't change your name on Facebook right now because you have change in it in the last 60 days. Name on Facebook right now because you have changed it in the last 60 days. यसले के भनिरहेछ भने तपाईँ अहिले चेन्ज गर्न सक्नुहुन्न, तपाईँको यो 60 भर्खर चेन्ज गर्नुभएको छ, 60 दिनपछि मात्र तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। अनि तपाईँ कहिले चेन्ज गर्नुभएको छ त, यो last name change was on May 21 2024, 2024मा मेमा म 21 मे 2024मा चेन्ज गरेको छु। अहिले 60 दिन पुगेको छैन, 60 दिन पुगेपछि मात्र यो चेन्ज हुन्छ भन्ने यहाँ दिएछ। त गाइस, तपाईँहरूको यहाँ 60 दिन पुगिसकेछ अथवा तपाईँ चेन्ज गर्नुभएको छैन भने तपाईँको यहाँ डाइरेक्ट एडिटको अप्सन दिन्छ र एडिटमा थिच्नुभयो भने तपाईँको यहाँ एडिट गर्ने अप्सन दिन्छ।
र एडिट गरेपछि तपाईँको फेरि त्यहाँ सेभमा थिच्नुभयो भने रिभ्यू आउँछ, रिभ्यू लेखेर अप्सन आउँछ। रिभ्यूमा थिच्नुभयो भने तपाईँको फेसबुकको पासवर्ड माग्छ, त्यो पेजको पासवर्ड माग्छ र पेजको पासवर्ड दिनुभयो भने तपाईँको माग्छ। र तपाईँको यो पासवर्ड थिच्नुभयो भने तपाईँको कहिलेकाहीँ 2 मिनट 4 मिनट लाग्छ, कहिलेकाहीँ 10 मिनट पनि लाग्न सक्छ। त्यो फेसबुकले त्यो प्रोफाइल हेरेर अनि त्यसपछि त्यो रिन्यू गर्नको लागि फेसबुकले अलिकति टाइम लिन्छ र तपाईँको त्यसपछि तपाईँको चेन्ज हुन्छ। यो म आजै गरेर नभए हो, नत्र मेरो नि चेन्ज हुन्थ्यो। आजै मैले गरेर हेरे हो, पहिला भइरहेको छ कि छैन तपाईँहरूलाई देखाउनुभन्दा पहिला म गर्छु, मेरो भएको छैन नभए झुटो म अर्काको गलत देखाएर अर्कालाई उ गरेर म त्यस्तो गर्दिनँ। अनि त्यही भएर झुक्याउनेलाई काम म गर्दिनँ। अनि त्यही भएर पहिला म आफै चेक गरेको मेरो भयो। अनि त्यसपछि ल साथीहरूलाई पनि बताइदिउँ भनेर अनि यस्तो देखाएको। अनि यो 60 दिन एकचोटि चेन्ज गर्नु भने 60 दिनसम्म गर्न पाइँदैन र यहाँ लास्टमा तपाईँको पासवर्ड माग्छ, त्यो पासवर्ड थिचेपछि मात्र चेन्ज हुन्छ। त गाइज, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।